I'm feeling fresh, I'm feeling alive. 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 Yeah, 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 yeah. I'm feeling fresh, I'm feeling alive. I'm feeling fresh, I'm feeling alive. I'm feeling happy, I'm feeling healthy. I'm feeling happy, I'm feeling healthy. I'm feeling fresh, I'm feeling alive. Are you feeling the same? Are you feeling the same? Are you feeling the same? I'm feeling fresh, I'm feeling alive. I'm feeling fresh, I'm feeling alive. I'm feeling fresh, I'm feeling alive. Okay guys, आज हप्ताको नयाँ दिन, नयाँ सुरुवात। तपाईहरुलाई happy new week, happy Sunday. यो किन खुसी यति भन्ने जस्तो तपाईँलाई लाग्यो भने भर्खरै आज बिहानको कक्षा सकाएँ मैले, first batch of the first week online training सकियो। भित्र एउटा खुसी महसुस भइरहेछ। It has been such a beautiful morning बिहानदेखि नै है। क्लास पनि मजाले सकिआयो, एकदमै एनर्जीका साथ, पोजिटिभिटीका साथ, अनि बाहिर पनि मजाले घाम लागिरहेछ, संसारै हँसिलो उज्यालो देखिरहेछ। सो र तपाईँहरूलाई एउटा यो साइकोलोजिकल टिप्स पनि थियो, हाँस्न, नाच्न, गाउन कहिले पनि लाज मान्न हुँदैन, किनभने यसले थेरापीको काम गर्छ। जब हामी भित्रबाट खुसी हुन्छौँ, बाहिरको नोइजले हामीलाई केही पनि असर गर्दैन। त्यसैले बाहिरको नोइजलाई पुरै काट्नुहोस्, भित्रबाट खुसी हुनुहोस् र try to be your own companion. आफ्नो साथी आफै बन्नुहोस् अनि कहिले पनि एक्लो महसुस हुँदैन। You will never feel lonely. Enjoy गर्नुहोस्, गीत गाउनुहोस्, नाच्नुहोस्, हल्लिनुहोस्, कराउनुहोस्। Nobody cares. Forget about the rest of the world. झ्याल ढोका लगाउनुहोस्, अर्कालाई डिस्टर्ब नगर्नुहोस्, तर इन्जोय गर्नुहोस्। भित्रबाट तपाईँ खुसी हुनुभयो भने अब हेर्नुहोस् त, दिनभरिलाई मजाले पुनर्ताजगी, दिनभरिलाई ऊर्जा मजाले पुग्छ। हामी धेरै चाहिँ अर्काको कपी गर्नेतिर लागिरहेको हुन्छौँ, अरू जस्तो हुन खोजिरहेको हुन्छौँ, हाम्रो आइडल हुन्छन्, हाम्रो क्रस हुन्छन्, त्यो ठिक छ, तर सबैभन्दा पहिले आफूलाई चिन्ने प्रयास गर्नुहोस्। Who are you, what you want in life, के चिजले तपाईँले भित्रबाट खुसी बनाउँछ। जस्तै मलाई योग सिकाउँदा, ध्यान सिकाउँदा, आफूले गर्दा, अभ्यास गर्दा, अर्काको जीवनमा सकारात्मक परिवर्तन आएको देख्दा मलाई एकदम खुसी लाग्छ। सबै मान्छे ह्याप्पी, हेल्दी भएर बाँचेको देख्दा मलाई एकदम खुसी लाग्छ। भित्रबाट आफ्नो हृदयको कुरा खुलेर सबैले गर्न सकेको देख्दा मलाई एकदम खुसी लाग्छ। त्यसैले यो मेरो सानो प्रयास हो आफूलाई ह्याप्पी राख्ने, भित्रबाट गुड फिल गर्ने, होइन? And I try to maintain this all the time as much as possible. Ups and downs लाइफमा हुन्छ, but that's the part of life. त्यसैले I'm feeling fresh, I'm feeling alive. Do you feel fresh? Do you feel alive? How often do you feel that? भन्नुहोस् त, You should. र अर्को एउटा कुरा, इभन गीत गाउँदा, गीत गाउन आउँदैन, मेरो स्वर राम्रो छैन भन्ने लाग्छ कतिलाई, तर इभन हमिङ गर्छौँ नि हामी, गुनगुनाउँछ नि, हमिङको पनि एकदमै धेरै साइकोलोजिकल बेनिफिट्सहरू छ। अब सबै कुरा एउटै भिडियोमा भन्नलाई गाह्रो हुन्छ, तपाईँलाई पनि बोरिङ लाग्छ भिडियो लामो भएपछि। I was just feeling fresh, I was feeling alive, I was feeling happy and healthy. I just wanted to share this emotion with you. त्यसैले भित्रबाट आफूलाई खुसी राख्ने प्रयास गर्नुहोस्, जहिले पनि खुसी बनाउने प्रयास गर्नुहोस्। जे कुराले तपाईँलाई खुसी दिन्छ त्यो कुरा रिपिटेडली गर्नुहोस्, अनि तपाईँ हेर्नुहोस् तपाईँको लाइफ कति इजी, ब्रिजी, आरामदायी हुन्छ। तपाईँहरू सबैको दिन शुभ रहोस्, तपाईँहरू सबैको यो हप्ता नै शुभ रहोस्। I'll see you again with a new video. आज हामीले धेरै कन्टेन्टहरू सुट गरिसकेका छौँ तपाईँहरूको लागि। हामीलाई वेट गरेर बस्नुहोस् अब कुन कुन कन्टेन्ट आउँछ अगाडि भनेर, है त। I'll see you again soon. You have a good day. Bye. I'm feeling fresh. I'm feeling alive. I'm feeling fresh. I'm feeling alive. I'm feeling fresh.